म स्वतन्त्र पत्रकार डिआर सुमन।
डिआरजी सुमनज्यू, सहज त गेममा हुँदै हुँदैन, प्रतिस्पर्धात्मक गेम हुन्छ र त्यो गेमलाई चाहिँ हामीहरूले कसरी जित्ने भन्ने कुराहरू हो। अब त्यसलाई चाहिँ जित्नलाई चाहिँ गाह्रो त एकदमै गाह्रो थियो। गत वर्ष समयमा चाहिँ अलिकति टफ थियो। अहिले चाहिँ हामी सोझो सेटमा बेस्ट अफ फाइभमा लगातार हामीले सोझो सेट 3 सेट जितेर हामी विजेता बन्न पुगेका छौँ।
सोझो सेटमा जित्न कसरी सफल भयो?
यो यसमा टिम कम्बिनेसन नै भर पर्छ। सेम टिम हामी कन्टिन्यू 1-1.5 महिना 2 महिनादेखि कन्टिन्यू खेलिरहेको थियौँ, त्यसैको प्रतिफल नै आज हामी विनर हुन सफल भयौँ।
हामीले पाणिनी गाउँपालिका भलिबलको हब भनिरहेका छौँ। खेलाडीहरूमा उच्चतम अनुशासन देखिएको छ। यसको परिपालना गर्दै इमर्जिङ प्लेयरहरू जुन नव उदाउँदा खेलाडीहरू पनि यसको पाठ सिक्नुपर्नेछ, जस्तो भानुप्रताप गौतम, नारायण थापा छेत्री अब क्रमशः निकै लामो एक दशकदेखि खेलिरहेका खेलाडीहरू हुनुहुन्छ।
हाम्रा टिमका कोच त्यहाँ त टिम क्याप्टेनले आफू उत्कृष्ट हुँदाहुँदै पनि अरू आफ्ना साथीहरूलाई पनि अहिले उत्कृष्ट बनाएको अहिलेको यो खेलले प्रदर्शन गरेको छ। म त्यसमा खुसी छु।
तेस्रो रनिङ सिल सम्पन्न भएको छ। पहिलो वर्ष पणेनाले लग्यो भने दोस्रो र तेस्रो वर्ष पटौटीले लगेको छ।
पाणिनी गाउँपालिका वार्ड नम्बर 4 मा रहेको देउराली केक पसलमा अन्तर्राष्ट्रिय स्तरको सेफबाट यो उत्पादन हुँदो रहेछ। निगालीको नेटा पोखराबाट आउने, डाँडाकटेतिर जाने, दुर्गाफाँटतिर जाने र सालजाने जाने ठ्याक्कै चोकमा
निगाली देउरालीमा छ यो पसल। यहाँ आउँदा बित्तिकै त देखेर थाहा भइहाल्छ। कन्ट्याक्टको लागि हजुरहरूलाई 9847128743मा कन्ट्याक्ट गरेर अर्डर टिपाउन सक्नुहुन्छ। टिपाएको 15 देखि 20 मिनटभित्रमा हजुरहरूलाई हामीले केक चाहिँ आफै यहीँ बनाएर आँखा अगाडि फ्रेस केक चाहिँ बनाएर उपलब्ध गराउन सक्छौँ।
तेस्रो अध्यक्ष कप भलिबल प्रतियोगिताको फाइनल चरणमा छौँ। यति बेला देख्न सकिन्छ पणेनाको टिम छ। पणेनाको टिम अक्सर प्रतिस्पर्धामा रहन्छ र फाइनल चरणमा पुग्छ भने यतापट्टि त्यति नै प्रतिस्पर्धी रहेको पाणिनी 4 पटौटीको टिम छ र त्यही गेमको बिचबाट फाइनल रिपोर्ट आउँदै गर्दा म पाणिनी गाउँपालिका शिक्षा युवा तथा खेलकुद शाखा प्रमुख तेजबहादुर खनालसँग जोडिँदैछु। खासमा
जिल्ला भलिबल सङ्घ पाल्पाका उपाध्यक्ष
यसपटकको खेल विगतका वर्षभन्दा के फरक देखिएको छ र रोचकताको कारण के छ?
फरक त्यस्तो कुनै पनि उ छैन। अब विशेष गरी अहिले पोहोर साल जस्तै फाइनलको गेममा चाहिँ पटौटी भर्सेस पणेना भएका छन् र तृतीय स्थान खिदिमले प्राप्त गरिसकेको छ। गत साल खिदिम प्राप्त गरेको थिएन। अनि सान्त्वना दातीबाङ गत वर्ष दातीबाङ भएको थिएन। यस अर्थमा फरक फरक वडाहरू फरक फरक वर्षहरूमा चाहिँ फाइनलमा पुग्ने, सेमी फाइनलमा पुग्ने भइरहेको छ। अत्यन्तै रोचक भएको छ।
जर्सी नम्बर 1 मा हुनुहुन्छ दिलबहादुर रावल टिम क्याप्टेन। यसै गरी जर्सी नम्बर 2 मा हुनुहुन्छ तुलबहादुर रोका, जर्सी नम्बर 3 मा हुनुहुन्छ नरेश सारू, जर्सी नम्बर 5 मा हुनुहुन्छ धनबहादुर रोका, जर्सी नम्बर 6 मा हुनुहुन्छ अति नै अनुभवी खेलाडी भानुप्रताप गौतम। यसै गरी जर्सी नम्बर 7 मा हुनुहुन्छ पितम पल्ली। यसै गरी जर्सी नम्बर 8 मा हुनुहुन्छ सुमन विक, जर्सी नम्बर 9 मा हुनुहुन्छ कुशल रेश्मी र जर्सी नम्बरमा 12 मा हुनुहुन्छ उमबहादुर रेश्मी। अनि यसै गरी टिम प्रशिक्षकमा हुनुहुन्छ चुरामणि श्रेष्ठ, उमबहादुर थापा छेत्री। यसै गरी जर्सी नम्बर 2 मा हुनुहुन्छ लोकबहादुर मल्ल, जर्सी नम्बर 3 मा हुनुहुन्छ रोमनाथ सोमै। यसै गरी जर्सी नम्बर 4 मा हुनुहुन्छ नारायण थापा छेत्री टिम क्याप्टेन। यसै गरी जर्सी नम्बर 5 मा हुनुहुन्छ तेजबहादुर सोमै, जर्सी नम्बर 6 मा हुनुहुन्छ श्यामबहादुर राजकोटी, जर्सी नम्बर 7 मा हुनुहुन्छ बसन्त कार्की, जर्सी नम्बर 9 मा हुनुहुन्छ धविन्द्र राणा र जर्सी नम्बर 0 मा हुनुहुन्छ सोमबहादुर रोमबहादुर सोमै।
यति बेला देख्न सकिन्छ टिम परिचयतर्फ गइरहेको छ र खेलको हामी 0 पोइन्टबाट यहाँबाट देखाउन चाहन्छौँ। खासमा गेमको फाइनल रिपोर्टलाई
अध्यक्षज्यूको हातबाट वडा नम्बर 4 का वडा अध्यक्षज्यूलाई उक्त सिल ग्रहणका लागि मञ्चमा निम्ताउन चाहन्छु। वडा नम्बर 4 का वडा अध्यक्ष।
पाणिनी गाउँपालिका वार्ड नम्बर 4 मा रहेको देउराली केक पसलमा अन्तर्राष्ट्रिय स्तरको सेफबाट यो उत्पादन हुँदो रहेछ। निगालीको नेटा पोखराबाट आउने, डाँडाकटेतिर जाने, दुर्गाफाँटतिर जाने र सालजाने जाने ठ्याक्कै चोकमा
निगाली देउरालीमा छ यो पसल। यहाँ आउँदा बित्तिकै त देखेर थाहा भइहाल्छ। कन्ट्याक्टको लागि हजुरहरूलाई 9847128743मा कन्ट्याक्ट गरेर अर्डर टिपाउन सक्नुहुन्छ। टिपाएको 15देखि 20 मिनटभित्रमा हजुरहरूलाई हामीले केक चाहिँ आफै यहीँ बनाएर आँखा अगाडि फ्रेस केक चाहिँ बनाएर उपलब्ध गराउन सक्छौँ।
अध्यक्ष कप रणिशील प्रतियोगिताको फाइनल गेम सम्पन्न भएको छ र भलिबलतर्फको फाइनल गेम पाणिनी 4 पटौटीले लिएर गएको छ। खास गरेर यो गेममा यो टिमले विजय प्राप्त गरेको छ र प्राप्त गर्दै गर्दा यो भने विगतभन्दा केही नौलो भएको छ। लगातार सोझो सेटमा 0-3बाटै यो गेम विजय प्राप्त गरेको छ पाणिनी 4 पटौटीले। म टिम क्याप्टेन नारायण थापा छेत्रीलाई भेटेको छु। खास गरेर यो विगतका वर्षहरूमा पनि यद्यपि पटौटीले चाहिँ नजितेको होइन, तर जित्दै गर्दा यसपटक यति कडा र प्रतिस्पर्धी मानिएको लगातार टिम जोडिएको पणेनालाई सोझो सेटमा जित्न कसरी सफल भयो?
यो यसमा टिम कम्बिनेसन नै भर पर्छ। सेम टिम हामी कन्टिन्यू 1-1.5 महिना 2 महिनादेखि कन्टिन्यू खेलिरहेको थियौँ, त्यसैको प्रतिफल नै आज हामी विनर हुन सफल भयौँ र सहज तरिकाको जित पनि एउटा गत वर्षभन्दा अलिक सहज तरिकाले जित्यौँ कि जस्तो पनि लाग्यो। कम्पिटिसन चाहिँ भएकै हो।
यद्यपि पछिल्लो समयमा खेलकुदको तयारी कतिको भएको थियो, अन्तर्जिल्ला स्तरीय अथवा अन्तरपालिका स्तरीय?
यस्तो अन्तर्जिल्ला अन्तरपालिका स्तरीय त कुनै पनि कार्यक्रम भएको थिएन। यो आन्दोलनको पछि हामी आफै एउटा टिम लिएर चाहिँ लिडरसिप गरेर कहिले गुल्मी त कहिले पाल्पा कहिले अर्घाखाँचीका विभिन्न ठाउँमा गएर गेम खेल्यौँ सेम सेट, त्यसैको प्रतिफल नै हो।
यसपटकको खेलमा जसरी पाणिनी गाउँपालिका अनि पाणिनी गाउँपालिका वार्ड नम्बर 4ले सिङ्गो खेलाडी टिमलाई र खेलकुदलाई कसरी हेऱ्यौ?
गत वर्षभन्दा यस वर्ष पालिका सरी वडाबाट पनि अलिकति सहजतापूर्ण वातावरण सिर्जना गर्नुभएको छ। उहाँ यसको लागि वडाको सम्पूर्ण टिम कमिटीलाई धन्यवाद दिन चाहन्छु र आगामी वर्षमा पनि यसै गरी सहयोग भइरहोस् भन्ने आशा पनि गर्न चाहन्छु।
धन्यवाद। म यहाँ टिम म्यानेजरलाई भेट्दैछु। यो टिम म्यानेजमेन्टमा कतिको सहज थियो र सोझो सेटमा जिताउँदै गर्दा अब चाहिँ यसले चाहिँ आगामी दिनलाई चाहिँ के प्रोत्साहन गर्न सक्छ?
धन्यवाद डिआरजी सुमनज्यू। सहज त गेममा हुँदै हुँदैन, प्रतिस्पर्धात्मक गेम हुन्छ र त्यो गेमलाई चाहिँ हामीहरूले कसरी जित्ने भन्ने कुराहरू हो। अब त्यसलाई चाहिँ जित्नलाई चाहिँ गाह्रो त एकदमै गाह्रो थियो। गत वर्ष समयमा चाहिँ अलिकति टफ थियो। अहिले चाहिँ हामी सोझो सेटमा बेस्ट अफ फाइभमा लगातार हामीले सोझो सेट 3 सेट जितेर हामी विजेता बन्न पुगेका छौँ र भाइहरूले पनि हरेक ठाउँमा गएर आफ्नो खेल प्रदर्शन गर्दै गर्दाखेरि पनि अर्घाँची लगायत कपिलवस्तु इन्डियासम्म खेलेको भाइहरू चाहिँ एकदमै जुझारु हुनुहुन्छ। उहाँहरूले चाहिँ आफ्नो गेम चाहिँ आफ्नो कोल्टामा पार्न सफल हुनुभएको छ। उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
म यहाँ देख्दैछु वडा नम्बर 4 का वडा अध्यक्ष हुनुहुन्छ। खेल र खेलाडीहरूले हौसला प्रदान गर्दै गर्दा जनप्रतिनिधिले पनि केही गरेको छ कि भन्ने चाहिँ झझल्को देखाउन सक्छ। खास गरेर यो खेल मैदानमा ल्याउँदै गर्दा सेकेन्ड फर्स्ट के हुन्छ भन्ने कुरा दोधार त थियो नै, तर यो सोझो सेटमै गेम जित्नुलाई कसरी लिनुभएको छ?
यसको लागि मैले हाम्रा टिमका कोच त्यहाँ त टिम क्याप्टेनले आफू उत्कृष्ट हुँदाहुँदै पनि अरू आफ्ना साथीहरूलाई पनि अहिले उत्कृष्ट बनाएको अहिलेको यो खेलले प्रदर्शन गरेको छ। म त्यसमा खुसी छु कि नारायण उमा बेगर पनि पटौटीमा अब जनशक्ति तयार उहाँहरूले गर्न आएको छ भन्ने कुरो यो अहिलेको खेलले सिधा जितले जसरी भयो त्यसले गर्दाखेरि पटौटीलाई एउटा गौरव, उहाँहरूले आफ्नो पछाडिको टिम पनि अगाडि बढाउँदै जान आएको छ र त्यसको लागि हामी वडाको तर्फबाट पनि अरू खेलाडीहरू तयार गर्नको लागि हामी पनि उहाँहरूसित सहजीकरण गरेर अगाडि बढ्ने हामीले पनि बाचा गरेका छौँ र गर्ने पनि छौँ।
पाणिनी गाउँपालिका वार्ड नम्बर 4 मा रहेको देउराली केक पसलमा अन्तर्राष्ट्रिय स्तरको सेफबाट यो उत्पादन हुँदो रहेछ। निगालीको नेटा पोखराबाट आउने, डाँडाकटेतिर जाने, दुर्गाफाँटतिर जाने र सालजाने जाने ठ्याक्कै चोकमा
निगाली देउरालीमा छ यो पसल। यहाँ आउँदा बित्तिकै त देखेर थाहा भइहाल्छ। कन्ट्याक्टको लागि हजुरहरूलाई 9847128743मा कन्ट्याक्ट गरेर अर्डर टिपाउन सक्नुहुन्छ। टिपाएको 15देखि 20 मिनटभित्रमा हजुरहरूलाई हामीले केक चाहिँ आफै यहीँ बनाएर आँखा अगाडि फ्रेस केक चाहिँ बनाएर उपलब्ध गराउन सक्छौँ।
पाणिनी गाउँपालिका शिक्षा युवा तथा खेलकुद शाखाको तर्फबाट लगातार गेमलाई खेलाउने, हेर्ने र व्यवस्थापन गर्ने गरिन्छ। यसपटकको सोझो सेट पाणिनी 1 भर्सेस पाणिनी 4 को यो गेमले एउटा नयाँ कीर्तिमान कायम गर्दै गर्दा शिक्षा शाखाले कसरी हेरेको छ? म तेजबहादुर खनाललाई हेर्दैछु। तपाईँको यो हेर्ने दृष्टि यसपटकको गेमलाई कसरी रह्यो?
अवश्य पनि गेम अत्यन्तै शान्त, मर्यादित, अनुशासित रूपमा गेम सम्पन्न भएको छ। सबै वडाका खेलाडीहरूले अत्यन्तै अनुशासितपूर्वक खेल प्रदर्शन गर्नुभयो। आयोजकको तर्फबाट म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। जुन किसिमको अपेक्षा थियो त्यही किसिमको चाहिँ प्रदर्शन गर्नुभयो। यसले गर्दाखेरि खेलाडीमा अनुशासन छ, मर्यादा छ। त्यस अर्थले यहाँका खेलाडीहरू पाणिनी गाउँपालिकाबाट प्रतिनिधित्व गर्दै जिल्लामै 11 जना खेलाडी हुँदै गर्दाखेरि पाणिनी गाउँपालिकाका 5-6 जना पर्नुहुन्छ, 6वटा पालिका रहँदै गर्दाखेरि यहाँका खेलाडीहरू राष्ट्रपति रनिङ सिलमा किन नहोस्, जिल्ला स्तरीय भलिबलमा किन नहोस्, जिल्लामै दोस्रो प्रथम स्थान लगातार रूपमा हासिल गर्नुभएको छ। त्यस अर्थमा पनि हामीले पाणिनी गाउँपालिका भलिबलको हब भनिरहेका छौँ। खेलाडीहरूमा उच्चतम अनुशासन देखिएको छ। यसको परिपालना गर्दै इमर्जिङ प्लेयरहरू जुन नव उदाउँदा खेलाडीहरू पनि यसको पाठ सिक्नुपर्नेछ। जस्तो भानुप्रताप गौतम, नारायण थापा छेत्री अब क्रमशः निकै लामो एक दशकदेखि खेलिरहेका खेलाडीहरू हुनुहुन्छ। उहाँहरूको पाठबाट जस्तो खगेन्द्र रेश्मी खिदिमबाट हुनुहुन्छ। यस्तो मैले नसम्झेका, अहिले नसम्झेका धेरै खेलाडीहरू यहाँबाट चाहिँ लामो समयदेखि खेलिरहेका खेलाडीहरू हुनुहुन्छ। त्यसको पाठ चाहिँ अबका अल्फा बिटा जेनेरेसनका साथीहरूले, जेनजीहरूले सम्पूर्णले त्यसको लेसनलाई लिएर भोलिका दिनमा राष्ट्रिय स्तरमा अगाडि बढ्नका लागि प्रादेशिक रूपमा, जिल्ला स्तरमा सँगै भलिबललाई नै एउटा पेसाको रूपमा विकास गर्न सकिन्छ। मैले खेलाडीहरूमा त्यो सम्भावना चाहिँ देखिरहेको छु।
धन्यवाद। पाणिनी गाउँपालिका वार्ड नम्बर 4 मा रहेको देउराली केक पसलमा अन्तर्राष्ट्रिय स्तरको सेफबाट यो उत्पादन हुँदो रहेछ। निगालीको नेटा पोखराबाट आउने, डाँडाकटेतिर जाने, दुर्गाफाँटतिर जाने र सालजाने जाने ठ्याक्कै चोकमा
निगाली देउरालीमा छ यो पसल। यहाँ आउँदा बित्तिकै त देखेर थाहा भइहाल्छ। कन्ट्याक्टको लागि हजुरहरूलाई 9847128743मा कन्ट्याक्ट गरेर अर्डर टिपाउन सक्नुहुन्छ। टिपाएको 15 देखि 20 मिनटभित्रमा हजुरहरूलाई हामीले केक चाहिँ आफै यहीँ बनाएर आँखा अगाडि फ्रेस केक चाहिँ बनाएर उपलब्ध गराउन सक्छौँ।
पालिका अध्यक्ष कप गेम हुँदै गर्दा यो समग्र खेलाडीको प्रोत्साहनको लागि र यो खेललाई तपाईँले हेर्ने दृष्टि चाहिँ के भयो?
यो समग्र पाणिनी गाउँपालिकाभरिका युवाहरूलाई भलिबल खेलाएर उहाँहरूलाई मनोरञ्जन र उहाँहरूको स्वास्थ्यको लागि पनि हरेक कुरालाई फाइदा हुने भएको हुनाले यो कार्यक्रम चाहिँ हामीले खेलिरहेका छौँ। र यो अध्यक्ष कप रनिङ सिल खेल्दै गर्दा अब पहिलो वर्ष अहिले तेस्रो रनिङ सिल सम्पन्न भएको छ। पहिलो वर्ष पणेनाले लग्यो भने दोस्रो र तेस्रो वर्ष पटौटीले लगेको छ। अब हाम्रो 4 नम्बर पाणिनी 4 नम्बर लगेको छ। अब 83को अध्यक्ष कप रनिङ सिल भलिबल प्रतियोगिता खेल्दै गर्दा पाणिनी गाउँपालिका वार्ड नम्बर 4ले जित्यो भने यो हाम्रो सिल्ड पाणिनी गाउँपालिका वार्ड नम्बर 4को थायी रूपमा रहनेछ।
पाणिनी गाउँपालिका वार्ड नम्बर 4 मा रहेको देउराली केक पसलमा अन्तर्राष्ट्रिय स्तरको सेफबाट यो उत्पादन हुँदो रहेछ। निगालीको नेटा पोखराबाट आउने, डाँडाकटेतिर जाने, दुर्गाफाँटतिर जाने र सालजाने जाने ठ्याक्कै चोकमा।
निगाली देउरालीमा छ यो पसल। यहाँ आउँदा बित्तिकै त देखेर थाहा भइहाल्छ। कन्ट्याक्टको लागि हजुरहरूलाई 9847128743मा कन्ट्याक्ट गरेर अर्डर टिपाउन सक्नुहुन्छ। टिपाएको 15 देखि 20 मिनटभित्रमा हजुरहरूलाई हामीले केक चाहिँ आफै यहीँ बनाएर आँखा अगाडि फ्रेस केक चाहिँ बनाएर उपलब्ध गराउन सक्छौँ।
म नारायण थापा, पाणिनी गाउँपालिका वडा नम्बर 4 पटौटीको टिम क्याप्टेन। गत वर्षभन्दा यस वर्ष हामीलाई अलि सहज र शान्तपूर्ण पनि लगभग लाग्यो, किनकि त्यति कम्पिटिसन जति सोचेको थियो त्यति चाहिँ भएन। सहजै जित हासिल गर्न सक्यौँ फाइनल भन्छु। के यसको कोच भनेको हामी कन्टिन्यू यही सेट एक डेढ महिनादेखि कन्टिन्यू खेलिरहेको थियौँ। यताउति अब गेम कहिले पाल्पा, कहिले गुल्मी त कहिले अर्घाखाँचीका विभिन्न ठाउँमा गएर गेम प्रस्तुत गर्दै गर्दा टिम सेट भएको कारणले गर्दा अलिकति सहजपूर्ण जित हासिल गर्न सफल भयो। गत वर्ष चाहिँ हामी 3-1 को सेटमा विजय हासिल गरेका थियौँ र यस वर्ष भने हामी 3-0को सेटमा विजेता भए तापनि गेम चाहिँ निकै कम्पिटिसन र के भन्छ दबाबका पूर्ण र हौसलाका साथ गेम सम्पन्न भएको थियो। यसपालि पनि फाइनलमा गत वर्ष जस्तै पडेना र पटौटीको भिडन्त भएको थियो, जसमा जित हामीले प्राप्त गरे पनि निकै कम्पिटिसन दिनुभएको थियो। पडेनाको खेलाडीहरू पनि निकै राम्रो हुनुहुन्छ, अनुभवी हुने दाईहरू पनि हुनुहुन्छ र नयाँ भाइहरू पनि राम्रो छ। आगामी वर्षको लागि शुभकामना पनि भन्न चाहन्छु।
म भरत पुनबगर पाणिनी स्पोर्ट्स एकाडेमीको अध्यक्ष तथा म यो पाणिनी गाउँपालिका भलिबल टिमको प्रशिक्षक। तेस्रो अध्यक्ष कप पाणिनी गाउँपालिकाको तेस्रो अध्यक्ष कप वडा स्तरीय भलिबलमा चाहिँ आइरहँदा हामीले विगतलाई फर्केर हेर्नुपर्ने नै हुन्छ। पाणिनी गाउँपालिकाको स्तर आजभन्दा 5 वर्ष पहिले स्तर कुन थियो र पाणिनी स्पोर्ट्स एकाडेमीले जुन पाणिनी गाउँपालिकामा यो भलिबलको चाहिँ हब लियो, त्यसपछि जुन पाणिनी गाउँपालिकाका भलिबल टिम जिल्लामै सदृष्ट हुन सक्यो र चाहिँ अहिले पनि अब दबदबा पनि छ जिल्लामै पाणिनीको भलिबल टिमको। र यो अध्यक्ष कप भइरहँदा मैले एउटा छुटाउनै नपर्ने कुरा के छ भने हाम्रो जति चाहिँ पुरुष टिम चाहिँ जिल्लामा चाहिँ हाबी छ, त्योभन्दा अझ जिल्लामा हाम्रो महिला टिमको चाहिँ हाबी छ। किनकि मैले गर्वका साथ भन्छु, अर्घाखाँची जिल्लाको अरू पालिका 5वटा नगरपालिका र पालिकाको टिमको चाहिँ महिला टिम बनाउनु र चाहिँ हाम्रो पाणिनीको चाहिँ महिला टिम एउटा बनाउँदै गर्दा पनि हाम्रो चाहिँ महिला टिम भलिबल टिम त्यति चाहिँ दक्ष छ। तर चाहिँ हामीले अध्यक्ष कपमा चाहिँ हामीले महिला टिमलाई चाहिँ समावेश गर्न सकेको छैन। यसमा चाहिँ हाम्रो पाणिनी गाउँपालिका सम्पूर्ण वडाध्यक्षज्यूहरू र सम्पूर्ण चाहिँ राजनीतिक दलहरूको यो ध्यान चाहिँ त्योतर्फ महिलातर्फ पनि जाओस्, किनकि हाम्रो चाहिँ प्रतिभा भएका महिला प्लेयर हुँदाहुँदै पनि उहाँहरू ओझेलमा पर्नुभएको छ।
पाणिनी गाउँपालिका वार्ड नम्बर 4 मा रहेको देउराली केक पसलमा अन्तर्राष्ट्रिय स्तरको सेफबाट यो उत्पादन हुँदो रहेछ। निगालीको नेटा पोखराबाट आउने, डाँडाकटेतिर जाने, दुर्गाफाँटतिर जाने र सालजाने जाने ठ्याक्कै चोकमा
निगाली देउरालीमा छ यो पसल। यहाँ आउँदा बित्तिकै त देखेर थाहा भइहाल्छ। कन्ट्याक्टको लागि हजुरहरूलाई 9847128743मा कन्ट्याक्ट गरेर अर्डर टिपाउन सक्नुहुन्छ। टिपाएको 15 देखि 20 मिनटभित्रमा हजुरहरूलाई हामीले केक चाहिँ आफै यहीँ बनाएर आँखा अगाडि फ्रेस केक चाहिँ बनाएर उपलब्ध गराउन सक्छौँ।
अध्यक्ष कप रनिङ सिल्कको रिपोर्टिङ यही नै भन्न चाहन्छु। क्यामेरामा शङ्कर घिमिरेका साथ डिआरसी मन, अर्घाखाँची.com, दुर्गाफाँट, अर्घाखाँची। नमस्ते।